बाजे फरे उदसे ओई पर सुगा मर आए ओई पर सुगा मर मार बौरे सुगा बाधानु से सुगा गिरे मोर छाए।
नमस्कार दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलर्स अनलाइन टिभी नेपाल, म रजत कायस्थ। दर्शकबिन, यतिखेर हामी जनकपुर धामको पवित्र सरोवर गंगा सागरमा आएका छौँ। यहाँ चैती पूजाको विशेष रमाइलो हुन लागि छ। यहाँ चैती पूजाको विशेष हुन लागि छ। विशेष गरेर जनकपुर धामका विभिन्न ठाउँबाट, धनुषाबाट, महोत्तरी, सर्लाहीबाट भक्तजनहरू यस ठाउँमा चैती पूजा छठ मनाउन आउँछन्। कसैको भाकल रहेको हुन्छ त आफ्नो चैती पूजाको छठ यसै ठाउँमा मनाउन आएका हुन्छन्। यस पवित्र सरोवरमा बिहानदेखि नै मान्छेको घुइँचो लागि छ। मान्छेहरू घाटलाई पखालेर आफ्नो ठाउँ छेकेर र घरबाट विभिन्न परिकारहरू बनेर, जस्तै ठकुवा, भुसवा, विभिन्न फलफुलहरू डालामा सजाएर आज बेलुकाको अस्ताउँदो सूर्यदेवलाई अर्घ दिँदै र बिहान उदाउँदो सूर्यहरूलाई अर्घ दिँदै चैती पूजाको समापन गर्नेछ। तपाईँलाई हामी देखाउनेछौँ आज बेलुकाको अस्ताउँदो सूर्यको अर्घ दिने दृश्य पनि हामी तपाईँलाई देखाउँदैछौँ, कसरी चैती छठ जनकपुर धाममा मनाइने गरिन्छ। छठ मातालाई चढाउने पूजा सामग्रीको तयारी गर्दै घाटमा चाहिँ राख्दैछन्। डालामा केला, त्यसपछि तपाईँको ठकुवा, भुसुवा, अङ्गुर जस्ता विभिन्न फलफुलहरू परिकार राखेर, उखु राखेर पूजामा आजको बेलुकाको अर्घ दिन तयारीमा लागेका छन्। र अहिलेको दृश्य भनेको बिहानको दृश्य हो। हामी चाहिँ विशेष गरेर जनकपुर धाममा गङ्गासागरमा छठ पूजा मनाउन विभिन्न ठाउँबाट मान्छेहरू जुटेका हुन्छन्। धनुषा, महोत्तरी, सर्लाहीबाट मान्छेहरू यहाँ आउने गर्छन्, भाकलहरू दिने गर्छन् चैती छठको। र योभन्दा अर्को पनि छठ हुने गरिन्छ जुन कार्तिक मासमा हुने गरिन्छ, त्यो छठको पनि भाकल दिएर यहाँ चाहिँ पूजा सम्पन्न गर्छन्। यो चैती छठको विषयको बारेमा हामी सोध्नेछौँ, चैती छठ भनेको के हो, यसको कति महत्त्व छ भनेर। दर्शकबिन, यतिखेर हामी गङ्गासागरको पवित्र घाटको पश्चिमतर्फ छौँ र एकजना श्रद्धालु भक्तजन हामीसँग जोड्नुभएको छ। उहाँसँग सोधौँ चैती छठको महत्त्व के छ भनेर। अपने के शुभ नाम?
दुर्गा देवी।
दुर्गाजी, यी चैती छठ के के महत्त्व छै?
ई मिथिलाञ्चल के सबसे बड़का महापर्व छठ है। एकर बहुत महत्व है। हम सब परिवार के खुश सुख शान्ति लागी, बाल बच्चा के सुख शान्ति ला कामना कऽ कऽ छठि व्रत करै छियै।
अहाँ कते साल से छठि व्रत करै छी?
हम तऽ 10 सालसँ करै छियै।
10 साल भऽ गेल। आ कई दिन के पूजा रहे?
ई 3 दिन के रहै छै। खरना, एक दिन खरना होइ छै, फेर सँझुका अर्घ होइ छै, फेर सुबह वाला पबनी होइ।
बहुत बहुत धन्यवाद। यतिखेर हामी गङ्गासागर घाटमा छौँ र मिथिलामा हरेक पूजाको आफआफ्नो परम्परा छ, आफआफ्नो गीत गायन हुने गरिन्छ। आज हामी चैती छठको महत्त्वको विषयमा एउटा गीत हामी सुन्नेछौँ, जसलाई हामी चाहिँ भगवानबाट नै, भगवानको लागि नै यो गीत बनाइएको छ र यहाँका हाम्रा दिदीहरूले एउटा गीत गाउनुहुन्छ र गीतलाई सुनेर हामी आनन्द लिनेछौँ।
बाजे फरे उदसे ओई पर सुगा मर आए ओई पर सुगा मर मार बौरे सुगा बाधानु से सुगा गिरे मोर छाए सुगा गिरे मोर छाए सुगा निजे रोएला बिरोग से आजु कोयो न साय आदित हो न साय मुआ जे फरल गाओ दसे ओई पर सुगा मर राय ओई पर सुगा मर बौरे सुगा बाधानु से सुगा गिरे मोरो छाई, सुगा गिरे मोरो छाई, सुगनी जे रोएला बिरोग से आजु हो नसाई।
दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ चैती छठको पर्वको रौनक छ जनकपुर धामको गङ्गासागरको तलाउमा र यस गङ्गासागरको पवित्र तलाउमा विभिन्न ठाउँबाट चैती छठ मनाउन आएका छन् र भन्ने गरिन्छ यस पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। यस पर्वको अवसरमा पञ्चमीका दिनदेखि नै व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुका पख दुध, चामल र सक्खरको खीर पकाई प्रसाद रूपमा आफूले खाने र व्रत बस्ने परिवारका सदस्यलाई खुवाउने चलन रहेको छ। परम्परा अनुसार छठका दिन साँझ आज अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउको किनारामा बसी भजन कीर्तन गरी भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गर्ने गरिन्छ। र दृश्य एकदम रमाइलो र दृश्य रहेको छ। विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू चैती छठ मनाउन आएका छन् र आज चाहिँ अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ भने भोलि उदाउँदो सूर्यलाई अर्घ दिन्छ। सृष्टिको सुरुवात दिनदेखि नै सूर्यको उपासना गरिँदै आएको पाइन्छ। अग्नि पुराणमा पनि षष्ठी व्रतको प्रशंसा गरिएको छ। चौथो वर्षको वनवासमा एक वर्ष अज्ञातवास बसेका बेला कुन्ती, द्रौपदी सहित पाण्डवले यो व्रत गरेका वर्णन महाभारतमा पनि पाइन्छ। त्रेता युगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत गरेकी थिइन्। कार्तिक महिनामा मनाइने छठ पर्वको ठुलो भूमिका रहेछ भने चैत महिनामा मनाउने चैती छठको पनि उत्तिकै भूमिका रहेको छ। यसलाई चौथो षष्ठीको तिथि पनि भन्ने गरिन्छ र यो पर्व मनाउन अहिले हामी गङ्गासागरको दृश्य तपाईँ माझमा हामी देखाइरहेका छौँ। पवित्र सरोवर गङ्गासागरको दृश्य छ। दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। अस्ताउँदो सूर्यलाई अर्घ दिन गइरहेको छ र अहिलेको बेलुकाको समय, बेलुका पखको समय भइसकेको छ। पानीमा महिला होस् पुरुष होस् उभिएर अस्ताउँदो सूर्यलाई अर्घ दिने प्रतीक्षामा छन् र केही क्षणपछि अस्ताउँदो सूर्यलाई अर्घ दिन्छ भने भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर चैती छठ सम्पन्न गरिन्छ। उति नै प्रदान गरेको छ। ठाउँ ठाउँमा प्रहरीहरूलाई पनि खटाइएको छ, सुरक्षा पनि दिएको छ। चैती छठको हामी नजारा देखाउँदैछौँ। गङ्गा सागरमा छौँ, गङ्गा सागरको पश्चिमपट्टि घाटमा छौँ र यहाँ चैती दुर्गा पनि मनाउने गर्ने गरिन्छ। श्रद्धालु भक्तजनहरूको निकै जमघट छ चैती छठ हेर्नुको लागि, गङ्गा सागरको दृश्य हेर्नुको लागि। दशमी चैती छठको तेस्रो दिन अर्थात् चैती छठको पर्व मनाइन्छ। यस दिनमा व्रतालुहरू पानीमा समेत नपी निराहार बस्दछन्। साँझ पख नजिकैको पोखरी, तलाउ, इनारको किनारामा जलाशयमा गई पानीमा डुबेको अस्ताउँदो सूर्यलाई पूजा गर्दछन्। छठको दिन सूर्यलाई चढाउनुको लागि बनाएका सामग्री घाटमा लगेर पालै पिलो पानीमा डुबाई सूर्य देवतालाई चढाउने गर्दछन्। प्रातकालीनमा अर्घका लागि केही व्रतालु रातभर पानीमा बसेर सूर्य नउदाउन्जेलसम्म पूजा गर्दछन् भने केही प्रसाद नचढाई पानीबाट नै निस्कन्छन्।
यस दिनभर रातभर भजन कीर्तन गर्ने गरिन्छ भने घाटलाई बेहुली झैँ सिँगारेको हुन्छ। दर्शकवृन्द, यतिखेर तपाईँ हेर्न सक्नुहुन्छ हामी जनकपुर धामको पश्चिमपट्टिको घाटमा आएका छौँ र यस पवित्र गङ्गा सागरको तलाउमा विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू छठ पर्व मनाउन आएका छन्। दर्शकवृन्द, यतिखेर हामी गङ्गा सागरको पश्चिमपट्टि घाटमा छौँ र यहाँ श्री चैती दुर्गा पूजा महायज्ञद्वारा चैती दुर्गा पूजा हुँदैछ। चैती छठ र चैती दुर्गा पूजाको एकै दिन पर्नु, लहरै लहरमा पर्नु रमणीय दृश्य तपाईँ माझ हामी देखाइरहेछौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सूर्यनारायणको मूर्ति पनि बनाइएको छ, जसलाई छठ भगवान मान्ने गरिन्छ। मान्यता अनुसार चैती छठमा, कार्तिक छठमा सूरज भगवानको उपासना गर्ने गरिन्छ।